काठमाडौँ महानगरपालिकाको 17, 18 र 25 नम्बर वडाको सङ्गम स्थलमा रहेको ऐतिहासिक पोखरी इखा पुखु हाल पुनर्निर्माणको चरणमा छ। लिच्छविकालमा निर्माण भएको मानिने यो पोखरीको ऐतिहासिक, धार्मिक र सामाजिक महत्त्व अत्यन्त गहिरो छ। समयक्रममा अस्तित्व मेटिँदै गएको यो सांस्कृतिक सम्पदाको संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण सुरु गरेको जनाएको छ। स्थानीय जानकारहरूका अनुसार यो पोखरी मरुहिटी, कोहिटी लगायतका प्राचीन ढुङ्गे धाराहरूको जल प्रवाह प्रणालीसँग सम्बन्धित रहिआएको छ। उनीहरूका अनुसार कसैको आँखा दुखेको भए त्यहाँको पानीले आँखा छ्याप्दा रोग राम्रो हुने कथन रहेको थियो।
हामीले थाहा पाएअनुसार चाहिँ नि त्यो इखा पोखरीमा कसैको आँखा दुखेको छ भने त्यहाँको पानीले आँखामा चाहिँ नि छ्याप्दाखेरि आँखाको रोगहरू जाति हुन्छ भन्ने चाहिँ नि कथन र चाहिँ त्यो भइरहेको पनि बुवापाकाहरूले चाहिँ हामीलाई भन्थ्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि फेरि हाम्रो यो त्यो सँगैको एउटा मन्दिर छ, ऐतिहासिक मन्दिर, त्यो चाहिँ नि शान्तिपुर, जसरी स्वयम्भूमा शान्तिपुर छ त्यो पनि शान्तिपुर हो। त्यसको निकासा, त्यसको चाहिँ त्यो घडाको त्यहाँ 5वटा घडा छ, त्यो घडा चाहिँ सरसफाइ हुँदाखेरि त्यहाँको पानी निकासा हुने चाहिँ इखा पोखरीमा जाँदो रहेछ कि।
अब यो भ्यालीभित्र जति पनि पोखरी छ, मठ मन्दिरहरू छ, यो पुरानै संरचना त हो नि, तर यसलाई मोडिफाई मात्रै नगरेको हो नि त। यो छोड्दै गयो मान्छेले, अब मतलब सरकारले याद गरेन, के गरेन। तर अहिले बालेनजी आउनुभयो, उहाँले अब जति पनि पुरानोहरू छन् सबै अब मिलाउनु पर्छ, बनाउनु पर्छ, हामीले यही हो हाम्रो विकासै भनेर उहाँले सबै कुरो गर्नुभयो र उहाँले चाहिँ एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हामी।
जानकारहरूका अनुसार क्षेत्रपाटीलाई कुनै समय काठमाडौँको उत्तरी सिमाना मानिन्थ्यो। त्यतिबेला यहाँको समुदायले वर्षा पानी सङ्कलन गर्न पोखरी निर्माण गरेका थिए, तर विस्तारको नाममा पोखरी मास्ने प्रयास भइरह्यो। 2072को विनाशकारी भूकम्पपछि यो पोखरी वरिपरिका संरचनाहरू ध्वस्त भएका थिए। पोखरीमै फोहोर झार तथा भग्नावशेष थुप्रिएको थियो। हाल महानगरले चरणबद्ध रूपमा 2 फिट गहिराईसम्म उत्खनन गरेपछि थप 1 फिट गहिरो खनिएको छ, जहाँ पुरानो कालो माटो भेटिएको छ। यो तहले लिच्छविकालीन संरचनाको सङ्केत दिएको विज्ञहरूको भनाइ छ। तर विभिन्न कालखण्डमा यो पोखरीको अस्तित्व मेटाउने प्रयास भए। लामो समयको प्रयासपछि काठमाडौँ महानगरपालिकाले इखा पुखुको पुनर्निर्माणको कामलाई अगाडि बढाएको छ।
इखा पुखु भनेको त परापूर्वको काल अनुसार त अब इखा पुखु भनेको त्यहाँदेखि यो बाङ्गेमोडासम्मको लागि इतिहास कुनै बेला त्यसो थियो भने हामीले सुन्नमा त्यही छ। अहिले जुन यो इखा पोखरी बनाउन लागेको छ नि अहिले, पहिला त विद्यालय व्यवस्थापनले बनाउने कुरा भएको थियो, अनि त्यो कति रेन्ज नआइसकेपछि त्यहाँबाट विद्यालय व्यवस्थापनबाट गर्नु हुँदैन भनेर अहिले केन्द्रबाट बनाउँदैछ। यो कति 4 करोड चानचुन समथिङ कति 5 करोडमा बन्दैछ अहिले। ओझेलमा परेर नै अहिले बनाउनेतिर लागेको हो महानगर अहिले। त्यसको लागि चाहिँ अब अहिले कङ्क्रिट युज नगरिकन यो हाम्रो दासियापा त्यसलाई गटुचा यसो युज गरेर बनाउनेमा छ अहिले।
काठमाडौँ महानगरपालिकाका अनुसार हालसम्म पोखरी सफा गरिँदै बाउन्ड्री वाल निर्माणको तयारी पूरा भएको छ। महानगरपालिकाले लिच्छविकालीन यो सम्पदाको संरक्षण तथा पुनर्स्थापनालाई प्राथमिकतामा राख्दै ऐतिहासिक इखा पुखुको पुनर्निर्माण कार्य सुरु गरेको जनाएको छ। करिब 7.5 रोपनीको क्षेत्रफलमा फैलिएको यो पोखरीको पुनर्निर्माणमा कुल 3 करोड 64 लाख रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ, जसमा 6 रोपनी पानीको लागि छुट्याएको छ भने बाँकी क्षेत्रमा 2 मिटर चौडा पैदल मार्ग निर्माण गरिँदैछ। यो मार्गले स्थानीयवासीलाई हिडडुल, ध्यान तथा वातावरणीय शान्तिको अनुभव दिलाउने अपेक्षा गरिएको छ। महानगरपालिकाका अनुसार यस पुनर्निर्माणले केवल पोखरी पुनर्स्थापनमै सीमित नभई काठमाडौँको परम्परागत जल प्रणाली पुनर्स्थापना समेत योगदान पुर्याउनेछ। सम्पदाको संरक्षण, वातावरणीय सन्तुलन र सामाजिक समावेशिताको दृष्टिले यो एक साझा प्रतिबद्धता हो। इखा पुखुको पुनर्निर्माण अभियानले एउटा ऐतिहासिक सम्पदालाई संरक्षण गर्दै परम्परागत जलस्रोत प्रणालीलाई पुनर्स्थापित गर्ने प्रयास गरिएको छ। धार्मिक, सामाजिक र वातावरणीय महत्त्व बोकेको यो पोखरीको पुनरुत्थान काठमाडौँको इतिहासमै एक सकारात्मक मोड साबित हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।